काङ्ग्रेसमा मिलेर सरकार बनाउने भने कुनै कम्युनिस्ट पार्टीको त्यो लक्ष्य उद्देश्य हो? मदन भण्डारीको त्यो थियो होला, मनमोहनको त्यो थियो होला, अनि राप्रपाको मान्छेलाई ल्याएर सूर्यबाट लडाउने थियो होला कल्पना मदन भण्डारीको। मधेस एक बनाएर भारतमा गाभौँ भन्नेलाई सूर्यबाट सांसद बनाउला भनेर मदन भण्डारीले कहिले सोच्नुभयो होला? होइन। कन्भर्जन वार चलाइरहेको नेपालमा धर्म परिवर्तनको निम्ति काम गरिरहेको पात्र, प्रोसेलिटाइजेसनतिर लागेको मान्छे एकनाथ ढकाललाई सांसद सूर्यको समानुपातिक मतबाट त्यहाँको एउटा गरिबलाई बनायो हुँदैन बाजुराको, बैतडीको एउटा सामान्य किसानलाई बनाउन सक्नुहुन्न थियो उहाँले।
सांसद बनाउनु भयो उहाँले।
अनि धनाढ्यलाई त्यो पनि विदेशीका गुप्तचरहरूलाई, विदेशीबाट गाइडेड प्रोटेक्टेड मान्छेलाई एमालेबाट सांसद बनाउनु मिल्छ? अब यो हदको
त्यो त तपाईँको परिकल्पना भयो नि प्रकाशजी, किनभने अब नेपालका पार्टीहरू त यो खालको हरकत गरिरहेका थिए भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग छ नि। उनीहरू समानुपातिक सांसद भनेका चाहिँ कि आफन्तलाई बाँड्थे कि व्यापारीलाई बाँड्थे कि यस्तै विदेशीहरूका एजेन्टहरूलाई बाँड्थे, यो त प्रश्नै छ नि। कसले गरिब दुखी किसानको प्रतिनिधित्वको कुरा गर्थ्यो र?
नै त्यो ठिक छ, तर कम्युनिस्ट पार्टी हौँ, मूलधारको कम्युनिस्ट पार्टी हौँ, मदन भण्डारीको विचारलाई म आत्मसात गरेर नेतृत्व गरिराखेका छौँ। मैले देशभक्तिको झन्डा बुलन्द गरिराखेका छौँ। म ती महान पुर्खाहरूको उत्तराधिकारी हुँ भन्नेले त गर्नु पऱ्यो नि भने। उसैले सबभन्दा भ्रष्टीकरण गर्ने आन्दोलनमा सबभन्दा बढी नैतिक पतन हुने काम उसैले गर्यो भने मान्छेको आशा कहाँ गएर रोकिन्छ भन्नु त?